परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै मृत्यु थिएन। एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवा
टाइबेरियसको शासनकालको 15 वर्षमा पन्तियस पिलातुस यहूदियाका बडा यूहन्ना कहाँ आयो। तिनी यर्दन नदीको आसपासमा पापमोचनको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए।
आफ्नो पापहरूबाट फर्क र बप्तिस्मा लेऊ, परमेश्वरले तिमीहरूको पाप क्षमा गर्नुहुनेछ। यशैया अगमवक्ताको पुस्तकमा यसो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँ हिँड्नको लागि बाटो सिधा बनाऊ, हरेक खोल्सा पुरा, हरेक पहाड समतल बनाऊ, भङ्गा टेढा बाटोहरू सोझो बनाऊ र अप्ठ्यारा बाटोहरू समतल बनाऊ र सबै मानिसहरूले परमेश्वरको मुक्ति देख्नेछन्।
हामी के गरौँ त?
हामीलाई भन्नुहोस्, हामीले के गर्नुपर्ने हो?
ए सर्पका सन्तान हो,
हामी के गरेको तपाईँ चाहनुहुन्छ?
भन्नुहोस्, हामीले कुन बाटो रोजौँ?
जसँग दुईवटा कमेज छ त्यसले नहुने मानिसहरूलाई एउटा दिइहालोस्, जसँग खानेकुरा छ त्यसले बाँडोस्।
गुरुज्यू, हामी कर उठाउनेहरू हौ। हामी के गरौँ?
खटाएको भन्दा बढी नलेऊ,
अनि हामीहरू चाहिँ हामीले के गरौँ?
कसैलाई अत्याचार गरेर नलुट र कसैमाथि झुटो दोष नलगाऊ। आफ्नो तलबमा सन्तुष्ट रहो।
के तपाईँ नै ख्रीष्ट हुनुहुन्छ?
म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफर्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। गर्नुभयो। उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। खानु भएन। पढ्नलाई दिइयो।
परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन पठाउनु भएको छ। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भनी सुनाउन।
उहाँ राम्ररी बोल्नुहुन्छ।
आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पूरा भएको छ। रुनु पर्दैन। ऊ मरेकी छैन, तर निदाएकी छे। छोरी, उठ। उसलाई केही खान देऊ।
अब हेरौँ, प्रभु येशूको सुसमाचारको बेलामा उहाँले प्रचार गरिनु भएको थियो र कति प्रायले भन्दो रहेछ कि प्रभु येशू आफै होइन कलाकार हो भन्ने कुरा छ। यो साँच्चै हो हुने चाहिँ, तर कलाकारले प्रभु येशूको रूप धारण गरेर उहाँले प्रभु येशूको उदाहरण सबै मानिसलाई देखाउन, विश्वास बढाउनका लागि उहाँले सत्यतामै बनाउनु भएको कुराहरू छ। र अनि यो कुरा पनि छ कि उहाँ येशूकै चेला हुनुहुन्छ। प्रभु येशूको वचन पढेर ग्रहण गरेर बप्तिस्मा लिएर गरेको कुरा छ। उहाँ आफै विश्वासी हुनुहुन्छ र अनि प्रभु येशूको रूप धारण गरेर उहाँले एउटा भिडियो बनाउनु भयो सबैलाई उदाहरण देखाउनुको लागि। र अनि हामी हेर्छौँ अनि उहाँको फोटो हामी सजाउने कुरो गरेको छौँ, मात्रै सजाउनुको लागि मात्रै रूप उहाँको यस्तो हुन्छ भन्ने कुरा। तर हामी धुपकाठी चाहिँ बाल्दैनौँ, तर हामी प्रभु येशूको रूप चाहिँ यस्तो नै छ भनेर हामी हेर्ने गर्दछौँ र मन सन्तोष गरेर। अनि हामीलाई दर्शनमा प्रभु येशू आउनुहुँदा र बोल्नुहुँदा, अपरेसन गर्नुहुँदा पनि यस्तै रूपमै देखिन्दछ, किन प्रभु येशूको शरीर यस्तै रूपको थियो भन्ने कुरा हामी विश्वास गर्दछौँ। तैपनि हामी विश्वासीको फोटो चाहिँ हामी राख्न सक्छौँ, जसको पनि सजाएर राख्न सक्छौँ। तर प्रभु नपाएको, येशूले नपाएको र सांसारिक कुराबाट सजाएको सजिएको फोटो राख्यो भने त्यसैबाट नै घरमा छुटकारा चङ्गाई नआउने कुराहरू हुन्छ विश्वासीको घरमा। तैपनि चङ्गाई गर्न सक्ने विश्वासी आएर प्रार्थना गरेर चङ्गाई गरेर जान्छ, तर फेरि उता केही दिनपछि त्यसरी हुन्छ। मत्ती 12 पढ्नुहोस् तपाईँले 46 46 48। किन प्रभु येशू यहाँ यतिखेर उहाँ आफ्ना चेलाहरू चुन्दै हुनुहुन्छ, रातभरि प्रार्थना गरेर आएर चेला चुन्दै हुनुहुन्छ कि प्रभु येशूको आवाजलाई मैले राखेको छु यहाँ केही भागमा बोल्नुको लागि, मेरो गवाही दिनुको लागि, किनभने यसो गरे पनि सजिलो राम्रो हुनेछ भन्ने कुरामा लागेर मैले र प्रभु येशूको दर्शन म प्रतिदिन पाइरहेको छु। उहाँ मसित बोलिराख्नु भएको छ, परमेश्वरको आत्मा मसँग बोलिराख्नु भएको छ। परमेश्वरको आत्मा भनेको परमप्रभुको आत्मा परमेश्वर हुनुहुन्छ। यूहन्ना 14:4-14, 4:24, परमेश्वर आत्मा हुनुहुन्छ भनेर प्रभु येशूले गवाही दिनुभएको छ।
यस कारणले गर्दाखेरि उहाँ आत्मा हामीसँग रहनुहुन्छ, प्रतिदिन हामीसँग बोल्नुहुन्छ। र यस कारणले गर्दाखेरि प्रभु येशूको गवाही म दिँदछौँ। र उहाँ जब पृथ्वीबाट उचालेर जानुभयो तब उहाँ आफै खुदै आत्मा पनि हुनुभयो। र पृथ्वीमा, स्वर्गमा पहिला उहाँ पिताका साथमा जुन उहाँको महिमा थियो, त्यो महिमा चाहिँ उहाँको आत्मा थियो। अनि उहाँको आत्मा चाहिँ परमेश्वरले उहाँलाई मानिसको रूपमा जन्माउनु भएको बेलामा उहाँको आत्मा राखिदिनु भएको थियो। त्यसको लागि ज्योतिको कुरा गर्नुभएको छ उहाँले यूहन्ना 12 अध्याय 12 को 35-46 मा, यूहन्ना 3 को 19 मा। र भने अहिले हामी देख्दैछौँ ज्योति, उहाँ ज्योति हुनुहुन्छ र आकाशबाट हामी कहाँ ज्योति आउँदै गरेको देख्छौँ। त्यो ज्योति आएर हामीमा पस्दो रहेछ। अनि ज्योति पसेपछि हामीसँग प्रार्थनामा उहाँ येशूको वचन पढाइमा बोल्नु थाल्नुहुन्छ। वचन पढ्दै गर्दाखेरि मलाई के भन्नुभयो उहाँले भने, मलाई झिपिक झिपिक निन्द्रा लागे जस्तो हुन्छ, निदाइ गएँ। अनि वचन पढ्दा पढ्दै निदाउँदाखेरि उहाँले बोल्नुभयो, मेरो रगतको सम्झनामा सधैँ पिइबस, पेला पी के अरे रगतको सम्झना गरेर पिइबस भनेर भन्नुभयो। र अनि उहाँको करार र मेरो करार एक छ, त्यसले गर्दा उहाँ बोल्नुहुन्छ। र अनि सधैँ पनि वचन पढाइमा केही न केही कुरा बोल्ने नै हाल्नुहुन्छ। र यूहन्ना 6 को 63 मा हेर्नुहोस् तपाईँले, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा छैन भनेको छ। यस कारणले गर्दा उहाँ हामीसँग बोल्नुहुन्छ, आत्मा हुनुहुन्छ। र अनि यो म गवाही दिँदछु ताकि उहाँ मसँग बोल्नुभएका विभिन्न किसिमको आगमवाणीको कुराहरू छ, त्यो मैले कहीँ सेयर गर्नु पाएन र यसमा म छोटकरी छोटकरी गर्दै सबैसँग मिसाएर म बोल्दैछु र भने गवाही पक्का होस् भनेर। र अनि यूहन्ना 3 को 11-12लाई म प्रस्तुत गर्दछु। प्रभु येशूले भन्नुभएको छ, जे हामी देख्छौँ त्यो गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार्दैनौ भनेर भनेको छ। र स्वर्गबाट आउनुहुने चाहिँ स्वर्गकै हो भनेर भनेको छ, र पृथ्वीको चाहिँ पृथ्वीकै हो भनेको छ। र पृथ्वी रहनेले पृथ्वीकै कुरा सुन्छ भनेर यूहन्नाले पनि गवाही दिएको छ। यस कारणले गर्दाखेरि तपाईँले यो कुरामा अलिकति म जानकारी दिन्छु यहाँनिर, किनकि यो एउटा व्यभिचारी स्त्री हुन्छ र व्यभिचारी स्त्रीलाई तपाईँ आमा अगुवाले हेर्नुहोस् कुन किसिमले सजिएको छ र त्यो कुरा तपाईँले पनि सजिन्छ भने तपाईँ पनि सही त्यसमै जानु लागेको त होइन, किनभने यस्तै हिजो आज परिवर्तनलाई परमेश्वरले देखाउनुहुन्छ। मुखमा हेर्नुहोस् कति रातो छ, यस कारणले ऊ त्यो काम गरिरहेको छ। हिजो आजका आमा अगुवा लिडरहरू पनि त्यस्तै सजेर हिँड्दछ र अनि आएर प्रभुको वचन बोल्छ फेरि मण्डलीमा, र थोरै खमिरले धेरैले ढिक्कै पार्छ भनेको छ येशूले यो मत्ती 24मा, ए मत्ती 16मा। र भने त्यसले त्यो उसलाई छोपेको अन्धकारले अरूलाई पनि छोप्न थाल्छ त्यहाँदेखि, र प्रभुको महिमा चाहिँ भाग्छ, परमेश्वरको महिमा भाग्छ त्यहाँबाट। र यस कारणले गर्दा तपाईँले त्यो मेकअप छोड्नु मान्दैन भने प्रभु येशूको वचन पढ्नु हुँदैन, किनभने संसारिक ईश्वरको स्वभाव लिएर उसको सेवा गर्ने ईश्वर जस्तै स्वभाव लिएर तपाईँ प्रभु येशूको वचन पढ्नु हुँदैन। तपाईँलाई झन् पाप दण्डहरू आउँछ तपाईँ प्रभुबाट, र अहिले जिउँदोमा नआए तापनि तपाईँलाई मृत्युपछि तपाईँलाई प्रभु येशूले सम्हाल्नु हुने छैन। तपाईँलाई स्वर्ग नर्कको दर्शन सुनेर पनि तपाईँलाई केही लाग्ने छैन रहेछ। हामीले परिवर्तनलाई भन्यो भने तपाईँलाई केही लाग्ने छैन, वचनमा देखायो भने तपाईँलाई निम्ति केही पनि हुने छैन। बिच्छी बिच्छी जहिले जहिले पनि त्यसले चिल्छ र चिल्ने बिच्छी जस्तै तपाईँको जीवन भइरहन्छ, हृदय भइरहन्छ भने तपाईँको निम्ति प्रभु येशू लड्ने छैन। र यस कारणले गर्दाखेरि तपाईँलाई म साँचोसँगले भन्दैछु, तपाईँले प्रभु येशूको वचन बिटुलो पार्नु हुँदैन। प्रभु येशूको अनुग्रहलाई पाप गर्ने लाइसेन्स जस्तो सोच्नु हुँदैन। सामुएलको पुस्तकमा सामुएलले पनि भन्दछ, सामुएल तामाङले पनि प्रभु येशूको अनुग्रह पाप गर्ने लाइसेन्स होइन भनेर उहाँले भन्नुभएको छ। तपाईँले यूहन्ना 1 को 16-17लाई जान्नुपर्छ। एउटा कुरो अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ। परमेश्वरको अनुग्रहमाथि प्रभु येशूको अनुग्रह थपियो। अनि व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ प्रभु येशूबाट आयो भनेर भनेको छ। र व्यवस्था चारवटा छ, त्यो चिनिनुपर्छ। जति जति तपाईँहरूले इन्डियातिर चामल किनेर खाँदाखेरि कतिवटा थोक केलाइनुपर्छ, त्यहाँ कतिवटा केलाउनुपर्छ, छवटा निकालिनुपर्छ अलग अलग भागमा, त्यतिवटै छ। व्यवस्था चारवटा छ, अनुग्रह दुईवटा छ। र व्यवस्था तपाईँले पढ्नुहोस् मत्ती 5 को 17मा, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, मत्ती रद्द गर्नु होइन, पुरा गर्न आएको भनेर। परमेश्वरको व्यवस्था उहाँले रद्द गर्न आउनुभएको होइन, तर मोशाको व्यवस्था चाहिँ पालन गर्नु उहाँले सिकाउनु भएन। यस कारणले गर्दा तपाईँले व्यवस्था र अनुग्रह छुट्याउनुपर्छ।
19मा पनि छ संसारको व्यवस्था, हाम्रो एउटा व्यवस्था छ, त्यो अनुसार यो व्यक्ति मर्नै पर्छ भनेको छ त्यहाँ धर्मगुरुहरूले। र अनि यहाँनिर सिसमटीको यो सुगन्धित धूप ल्याएर येशूको लगाउन आएछ। किन? कारण कसो के भयो? मण्डलीमा कोही व्यभिचार गर्यो भने उसलाई अगाडि बोलाएर शरम पार्ने होइन, उसलाई प्रार्थना गरिदिनुपर्छ। कोही अभिषेक भएका पास्टर बाबाले उसलाई अभिषेक के प्रार्थना, हात राखेर प्रार्थना गरिदियो भने त्यसमा भएको व्यभिचारको आत्मा निस्केर भाग्छ र उसलाई चाहिँ खाली बनाउँछ। प्रभुको अभिषेकले छुन्छ त्यहाँनिर। अनि त्यसपछि उसको हृदय परिवर्तन हुन्छ र अनि त्यहाँदेखि प्रभुको वचनप्रति लाग्छ। यदि ल्याएर उसको इज्जत खोलिदिनुभन्दा तपाईँ अभिषेक भएका विश्वासी पास्टरहरू, कोही मण्डलीहरू, आमा अगुवाहरू छ भने त्यहाँ हात राखेर प्रार्थना गरिदिनु तपाईँलाई आवश्यक पर्छ। र अनि हात राखेर प्रार्थना गर्दा ऊ आफै कहनु थाल्छ नि, के के कहनु छ, आफूले कहनै पर्दैन। अनि ऊ लडीबडी खेले बेला उसले भन्नु थालिहाल्छ। धेरै पास्टरले त्यो गरेको देखेको छौँ हामीले। र त्यस कारणले गर्दा तपाईँले प्रार्थना गरिदिनु खाँचो छ, इज्जत नखोलिकन मायाको साथले प्रार्थना गरिदियो भने ऊ आफूले खोल्यो भने खोल्यो, खोलेन भने उसको साथमा भएको व्यभिचारको आत्मा धेरै किसिमको हुन्छ। मैले देखेको छु, मेरो आत्माद्वारा पवित्र आत्माले देखाउनु भएको छ, व्यभिचारको आत्मा निस्केर गएको देखाएको छ। र अनि उसको जीवनबाट व्यभिचारको आत्मा निस्केर गएपछि ऊ खाली हुँदछ अनि प्रभुको वचनप्रति ऊ लाग्न सक्छ। यही काम गरिनुपर्छ हामीले, दयामा भरपुर हुनुपर्छ। मत्ती 12:6 र 7मा म बलिदान होइन दया चाहन्छु भनेको छ प्रभु येशूले। त्यही दया हामीले अप्नाउनुपर्छ। जसले दया गर्दैन उसलाई अन्धकारले ढाकेको फेरि देखाउनुहुन्छ पवित्र आत्माले, त्यसको गवाही ठुलो छ। र भने दया नचाहने, दया गर्न नचाहनेहरूको लागि अन्धकारले ढाक्छ। अनि त्यस कारणले तपाईँ जान्नुहोस्, यो हेर्दै पनि गर्नुहोस्, मैले भनेको पनि सुन्दै गर्नुहोस्। अनि त्यस कारण प्रभु येशूले बताउनु भएका गवाहीहरू पुरा भएको छ। उहाँले मेरो सपनामा आएर मलमपट्टि गरिदिनु भएको छ। शरीरमा मलाई के अरे निन्द्रामा मलाई आएर मेरो प्राणलाई भनौँ, मेरो प्राणलाई अपरेसन गरिदिनु भयो, मेरो बिमार जाति भयो। फेरि मेरो शरीरमा आएर उहाँले मेरो मूल हड्डी क्रेक भएको बेलामा बिल्डिङबाट लडेर क्रेक भएको थियो, सबै दबाई औषध गरेर निको नभएको, त्यहाँ उहाँले सपनामा आएर दागतेल लगाइदिनु भयो। र त्यसपछि उहाँले भन्नुभयो तिम्रो बिमार निको भएको छ, अब दुख्दै छैन ल भनेर फर्केर जानुभयो। जस्तो म बिहान गएर नुहाएँ, चिसो पानी लगायो सर्दैन, तातो पानी लगायो सर्दैन, नभए पेट्रोल जस्तो सरेको गएर दुख्थ्यो। र अनि त्यसपछि मलाई धेरै गाह्रो पर्थ्यो नुहाउनुको लागि। र प्रभुले आएर मलाई दागतेल लगाएर निको पार्नुभएपछि मलाई कहिले गाह्रो परेन। म अहिले 2013 को सपना हो त्यो, र अहिले म 2020मा बोलिराखेको छु। र भनेदेखि यो कुराहरू तपाईँले जान्नुहोस्, हेर्नुहोस्, प्रभुको दर्शन पाउनुहोस् तपाईँले, र अनन्त जीवनको लागि बाटो तयारमा अगमबानीको कुरा सुन्दै रहनुहोस्। अगमबानी प्रभु येशूले दिनुभएको र परमेश्वरले दिनुभएको अगमबानी कुराहरू मिल्छ। किन कसरी मिल्छ? मलाई बेलुका प्रार्थनामा मेरो घरमा कोला सकिएको थियो। म कस्तो धेरै ठाउँमा भन्ने गरेको छु, म अलिक कोला खाने गर्थ्यो र अनि त्यो कोला मलाई रुचाउँथ्यो र खान्थेँ। र अनि बेलुका मलाई कोला सिद्धिएछ घरमा, र म भोलि बिहान किन्नु जान्छु भने, र अनि म त्यतिकै बेलुका यसो खानासाना खाएर सुतेँ। र अनि बेलुका म के अरे प्रार्थना गर्नु बसेँ। त्यो प्रार्थना गर्नु बस्दाखेरि मलाई पवित्र आत्माले लिएर, मेरो आत्मालाई लिएर गयो। म घुट्नामा प्रार्थना गरिरहेको थिएँ, म निदाए जस्तो भएँ र मेरो आत्मालाई बजारमा लगेर देखाएँ, जहाँ चाहिँ रोटी के कोला राख्थ्यो त्यो ऱ्याकमा एउटै कोला थिएन। त म फटाइ बिम्जेँ फेरि। त बिम्जिँदाखेरि चाहिँ मैले सोच्यो अब म कोला लिनु जानु नपर्ने त रहेछ, तर म अगमबानीको दर्शन केलाउने ज्ञान माग्दैछु परमेश्वरसँग र येशूसँग, त्यो ज्ञान मलाई दिनुहोस् भन्दैछु। र धेरै देखेको कुराहरू कसरी केलाउने, कोही अगमवक्ता छैन यहाँ र केलाइदिने पनि छैन भनेर म माग्दै थिएँ। तर मलाई त्यो कुरा थाहा लाग्यो कि परमेश्वरले मलाई मेरो प्राण आत्मालाई काम लगाएर त्यो दर्शन केलाउने ज्ञान दिनुभएको रहेछ। अब मैले जान्दैछु। अब अर्कोले यस्तो सपना देख्यो, कोही यस्तो जाने भनेर भन्दैछ र उसको बारेमा देख्यो भने तिमी जानेछौ तर केही पाउनेवाला छैन त्यहाँ भन्ने कुरा रह्यो त्यहाँनिर। र कोही बिमारी छ भने उसको के दुःख छ त्यो फलाफल भनेको सुन्छु म दर्शनमा। तर फोन गरेर सोध्यो भने करेक्टली मिल्छ। त्यो गएर प्रार्थना पनि गरिदिएको छु चारजनालाई। त भनेदेखि सबै कुरो मिलेर आउँछ। अब अर्को एउटा अगमबानीको कुरा सुन्नुहोस् तपाईँले। एकजना हाम्रो आफन्त काका पर्नेको घरमा, काकाको घरमा सासु बुहारी बाजेको रहेछ। बेलुका सासूले खाना तताउने माइक्रो जलाएछ बुहारीले गरुङ चिस लगाएर। सासूले गाली गरेछ, बुहारीले जवाफ फर्काएछ। अब शुक्रबारको दिन बेलुका त्यो भएको रहेछ। अनि मैले प्रार्थनामा देखेँ, शनिबारको दिन, शुक्रबारको दिन बेलुकै मैले देखेँ 9 बजी प्रार्थना गर्दाखेरि कि मेरो आत्मा उहीँ लगेर देखायो, त्यो बुहारीको अन्जुलीमा पानी के अरे आगो भरेको रहेछ। त्यो भरेको आगो चाहिँ सासूको हातमा दिएको मैले देखेँ र अरू केही बोलेको अरूको कुरो बाँकी केही देखिनँ मैले, त्यति मात्रै भनेँ। तर मेरो आत्मामा चाहिँ भन्दैछ सासु बुहारी डिस्कस परेको छ भनेर भन्दैछ। र अनि म सोध्छु अब, र सोध्छु र मिल्नु आउँछ आउँदैन म विचार गर्छु, अनि मात्रै अगमबानीको कुरा अरूले भन्नु म सक्छु भनेर मैले त्यो केलाउनुको लागि मैले भनेँ। तब मैले आइतबारको दिन चर्चबाट आउँदाखेरि मैले भाइ बुहारीहरूलाई गाडीमा बोकेर ल्याउनु पऱ्यो। र अनि मैले सोधेँ, बुहारी तिमीले शुक्रबारको दिन, म पहिला तिमीलाई सोध्दिनँ, म भन्छु तिमीलाई, सुन्दै गर। र तिमीले शुक्रबारको दिन बेलुका केही कुरामा तिमीले सासूलाई रिस देखायौ भनेको। मैले खाना तताउनु लगेको थिएँ माइक्रोवेभमा, अलिक गरम भएछ, त्यसमा त्यो जल्यो, अनि जल्दाखेरि सासूले करायो भने। अनि सासूले कराउँदाखेरि तिमीले मुख फर्कायौ सासूसँग, हो कि होइन भन्दाखेरि, हो अब मलाई अलिक सहनु सकिनँ, मैले अब मुख फर्काएको थिएँ भने। हो, तिमी र सासू डिस्कस परेको बाजेको मैले शुक्रबार दिन बेलुकै मैले देखेको प्रार्थनामा, त्यही कारण म पहिला तिमीलाई सोध्दैछु र कुरा मिल्नु आइरहेछ। किनभने मैले सपनामा यस्तो के अरे प्रार्थनामा यस्तो देखेँ ताकि पहिला तिमीलाई सासूले रिस देखायो, तब पछि तिमीले अन्जुलीमा भरेको आगो सासूको हातमा दियौ। अनि त्यो कारणले गर्दाखेरि म यसरी केलाउँदैछु कि तिमीले सासूलाई मुख फर्कायो र यो चाहिँ संसारको आगो हो, तर प्रभुले यसरी देखाउनुहुन्छ र मिलिरहेको छ। अबदेखि आइन्दा सासूलाई मुख नलाग्नु, मुख लाग्नु हुँदैन, बरु सरी माग्नु, किनेर ल्याउँछु भन्नु, बस कुरा सिद्धिएको। र भने अबदेखि आइन्दा तिमीहरूलाई प्रभुले आशा गरिराखेको कुरा, प्रभुमा विश्वास गरेको व्यक्तिहरूको कुरा, काम कुराहरू प्रभुले मलाई देखाउनुहुन्छ। प्रभुको आत्मा मसित हुनुहुन्छ, सधैँ मलाई देखाउनुहुन्छ भनेर मैले सत्यसँग गवाई दिएँ। त्यसरी मिल्नु आउँछ प्रिय। प्रभुको आगमन के अरे अगमबानी भनेको कुरा कहीँ नमिल्ने कुरा आउँदैन, परमेश्वरको अगमबानी नमिल्ने कुरा आउँदैन, सबै मिल्नु आउँछ। तपाईँले यशैया के अरे दोस्रो राजा 17, 18, 19, 20 पनि पढ्नुहोस्, त्यहाँ पनि यशैया अगमवक्ताको कुरा सच्चै मिलिराखेको छ। किन त्यहाँनिर हिजकिया राजालाई लडाइँ गर्नु आउने राजालाई जित्दै फर्किनेछौ, तिमीलाई घरमा पुगेपछि तिम्रो छोराले काटेर मार्नेछ भनेको छ, नभन्दै त्यो लडाइँबाट एक्लै फर्केर जानु पर्यो। अनि उसलाई काटेर मारेको छ त्यहाँनिर छोराले, तपाईँ पुगेको छ। यसरी परमेश्वरको आगमनले तपाईँले तुच्छ नठान्नुहोस्। तपाईँ अगुवा जनहरूले मण्डलीहरूमा अगमवक्ता चाहिन्छै चाहिन्छ। अगमवक्ता अगमबानी बोल्ने आमाहरू छ भने त्यो पनि चाहिन्छ। तपाईँले स्याहार्नुहोस्, बरु उहाँको आवाज सुन्नुहोस्। कोही जन ठिटोहरूमा अगमबानीको कुराहरू आउँदैछ, प्रभुले यसो भन्दै हुनुहुन्छ, मलाई दर्शनमा देखाउनु भयो भने त्यो कुरालाई राम्रोसँगले केलाउनुहोस्, वचन हेर्नुहोस्, बरु मिलाउनुहोस्। तपाईँले त्यो कुरालाई गोडेर राख्नुहोस् अनि उहाँको आवाजलाई सुन्दै गर्नुहोस्। किन नुहाको समयको जस्तो समय अब आउँदैछ, जब तपाईँ वचनमा पनि रहँदैन, अगमबानीको कुरा पनि सुन्दैन, आफ्नै ज्ञानले बुद्धिले मण्डलीमा शिक्षा दिइरहन्छ भनेदेखि त्यो शिक्षा उल्टापुल्टा भएर गएको तपाईँलाई थाहा हुँदैन। कति झुटो शिक्षाहरू बोलिरहेको हुन्छ। अनि म धेरै सुनेको छु, लेखिराखेको छु, तैपनि मैले भन्नु सक्दिनँ। मण्डलीमा के गर्नु, अब कुरो त सुन्नु मान्दैन, म एउटाले जिद्दी गर्नु सकेन। त भने मैले यो कुरा सोचिरहेको थिएँ, बनाउँदैछु म अहिले। र भने तपाईँको मण्डलीमा एकजना अगमवक्ता अगमवक्तीहरू चाहिँदैन भनेदेखि तपाईँ दियाबालसको हुँदैछ, प्रभु येशूको होइन। प्रभु येशू आत्माद्वारा बोल्नुहुन्छ, परमेश्वर आत्माद्वारा बोल्नुहुन्छ। तपाईँ कसरी बोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ। यूहन्ना 14:23 पद, 16:13 पदमा के भन्दैछ? अब त्यो प्रेरितदेखि उता तपाईँले पढ्दै जाँदाखेरि परमेश्वरको आत्माले यसरी देखाउनु भयो, यस्तो दर्शन दिनुभयो, यसरी देखेँ, यसरी पुरा भयो भनेको कुरा तपाईँले कसरी पढ्दै हुनुहुन्छ? फिलिपमा र एफेसीमा, थेसलोनीमा पवित्र आत्माको गवाही कसरी सुन्दै जानुहुन्छ? पवित्र आत्माको गवाही नसुन्ने, दर्शनमा विश्वासै नगर्ने र निदाएर देखेको कुराहरू विश्वास नगर्ने, सपनाबाट देखेको कुरा विश्वास नगर्ने तपाईँ अगुवा जनहरू, पास्टर बाबुहरू सबै तपाईँले राम्रोसँगले सुनिराख्नुहोस्। यदि होइन दर्शनको कुरा केलाउन सक्दैन भने मण्डलीहरू तात्तिनुहोस्। तपाईँ प्रकाश 1, 2, 3 मा भनेको जस्तो नहुनुहोस्, न तातो न चिसो, कि चिसो कि तातो भइदिएको भए हुन्थ्यो भने प्रभुको अगमबानीद्वारा प्रकाशमा बोलेको छ यूहन्नासँग, त्यो उहाँले म चाँडै आउँदैछु भनेको कुराहरू छ। र तपाईँ चाहनुहुन्छ बादलको सवारीमा येशू आउनुहुनेछ भने त्यतिमा रमाइराख्नुहुन्छ। येशू हिजो आज मण्डलीको बिचमा घुमिराखेको छ। मेरो कुरा कसैले सुन्नु मान्दैन भनेर मलाई एक दिन बेलुका मसँग बोल्नुभयो। र के गर्ने अब, म पनि भन्दैछु प्रभु, म पनि सुनाउँदैछु भनेर भन्दैछु। र हामीले धेरै कुरा जान्नुपर्ने कुराहरू छ। र अनि प्रभु येशूले बोल्नुभएको आगमवाणीको कुराहरू चाहिँ सबै मिल्नु आउँछ। र म दुई तिनवटा मिलेको कुरामा तपाईँलाई बताइदिनेछु। मेरो कान्छा काकाको घरमा सासु बुहारी डिस्कस परेको छ। त्यो खाना तताउने माइक्रोमा खाना बढी के अरे गह्रौँ लगाएछ र माइक्रो जलेछ। अनि सासूले कराइदिएछ, बुहारीले मुख फर्काएछ। त भने मैले चाहिँ मेरो बेलुका प्रार्थना गरेँ, त्यही दिन बेलुका मैले प्रार्थना गरिरहँदा मेरो आत्मालाई उहीँ लगेर देखायो कि बुहारीको हातमा आगो रहेछ, अनि त्यो आगो चाहिँ सासूको हातमा लगाइदिएको मैले देखेँ। मैले त्यहाँ बोलिनँ, उनीहरू पनि बोलेन। अनि देखेर म बिम्झेँ। अनि मैले थाहा गरेँ सासू बुहारीको डिस्कस आएछ। पहिला पनि दुई तिनचोटि मैले त्यस्तो देखेको थिएँ, तर पहिला मिलाउनु पाएको थिएन र अब चाहिँ म मिलाउँछु भनेर भने। अनि म एक दिन त्यही थपेको आइतबार चर्चबाट म फर्किँदा मैले गाडीमा ल्याइदिनु पऱ्यो उनीहरूलाई। र अनि गाडीमा ल्याउँदा मैले सोधेँ कि बुहारी, म तपाईँलाई एउटा कुरा सोध्छु, म पहिला तपाईँलाई सोध्दिनँ, म पहिला तपाईँलाई सोध्छु है त, किनभने म परमेश्वरबाट देखेको कुरा हामीले पहिल्यै आफैले सोध्नुपर्छ भने। अनि भन्नुहोस् दाजु भन्यो। अनि मैले भने शुक्रबारको दिन बेलुका तिमीले सासूलाई रिस देखायौ र अनि सासूले तिमीलाई करायो र अनि त्यहाँदेखि तिमीले फेरि सासूलाई मुख फर्कायौ, हो कि होइन? सिधा भन त मलाई, नढाँटिकन नथपिकन भनेको। हो दाजु, मैले खाना तताएको थिएँ, खाना त्यो माइक्रो जल्यो, अनि सासूले मलाई करायो, अनि मैले भने म आफै किनेर ल्याउँछु, त्यो किन कराउनु पर्यो भनेर मैले मुख फर्काएँ भने। हो, तिमीले जे जे मैले देखेको थिएँ त्यो कुरा साँच्चै नै तिमीसँग मिलिरहेको छ तिमीले भनेको कुरामा। र पनि मैले यस्तो देखेको थिएँ, तर त्यसै त मैले भनेको त सुनिनँ, त्यहाँ बाजिरहेको मैले सुनिनँ, तर मैले यस्तो देखेको थिएँ र मैले त्यो केलाउँदाखेरि चाहिँ यो कुरामा आयो। तिमीले हातमा अन्जुलीमा पानी के अरे आगो भरेको थियो, अनि तिम्रो हातको अन्जुलीको पानी चाहिँ तिम्रो हातको अन्जुलीको आगो चाहिँ तिम्रो सासूको हातमा दिएको देखेँ मैले। तब पनि त्यसको अर्थमा केलाएर म तिमीलाई सोधेको छु। र भने यो आगो प्रभुले देखाउनु भएको आगो र यसरी हामीले यसरी हातमा सारेको दियो भने चाहिँ झगडाको कुराहरू हो र हामीले यसरी बुझ्नुपर्छ प्रभुको आगमवाणीको कुराहरू। यो प्रभुको आगमवाणीको कुरा मिलेर आयो भनेर मैले भने। तैपनि अरू बिमारी हुँदा पनि बिमारीलाई जहाँ उनीहरू बसेर रुएर के अरे भनेको कुराहरू छ, त्यो हृदयमा भनेको कुराहरू त्यो मैले प्रार्थनामा सुनेँ, फोन गरेर बताइदिएँ, के सोधेँ, हो मैले भनेको थियो भन्ने कुरा भन्छ, मिलिरहेको छ, गएर प्रार्थना गरिदिएँ, निको भयो। त्यो चारजनालाई त्यस्तो भयो। र अनि फेरि म एकचोटि म अलिक खाजामा बढी कोला खान्थेँ, बेलुका पनि कोला एउटा खाएर सुत्थेँ। त्यो बेलुका कोला सिद्धिएछ, बिहान गएर ल्याउँछु भने प्रार्थना गर्नु थालेँ। प्रार्थना गर्नु थाल्दाखेरि म त मेरो आत्मा त लगेर बजारमा देखाइहालेँ, जहाँ कोला राख्थेँ त्यो कोला देख्दाखेरि त कोला राखेको ठाउँमा हेर्दा त एउटै कोला छैन। त बिम्झेँ म, त्यो बिम्झेर ल हौ कोला त छैन, म नजाँदा पनि हुन्थ्यो, तर मैले अगमवाणीको दर्शन केलाउनु मैले ज्ञान माग्दैछु परमेश्वरसँग, त ज्ञान पाइसकेको छुइनँ, थाहा पाएको छुइनँ, थाहा गर्नुपर्छ, मिलाउनुपर्छ, म जानु चाहिँ जान्छु प्रभु भनेर मैले प्रार्थना गरेर बिहान गएँ। 9 बजी जाँदाखेरि कोला एउटै थिएन त्यहाँनिर। तब पनि मैले थाहा भयो कि साँच्ची अगमवाणीको कुरा प्रभुले देखाउनुको कुरा मिल्दो रहेछ। अब मैले अबदेखि उता चाहिँ म यो कुरामा मिलाउँदै यसरी मिलाउँदै जानुपर्ने छ भनेर मलाई थाहा लाग्यो। अनि प्रभु र प्रभु येशू र परमेश्वरबाट देखेको कुराहरू चाहिँ हामी मिल्छै मिल्छ, बाइबलको वचनमा पनि मिल्छ। र तर अशुद्ध आत्माले देखाएको कुरा चाहिँ मिल्दैन, बाइबलमा वचनमा हेऱ्यो भने विपरीत भएर जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जीवनको रहस्य, अनन्त जीवनको लागि जाने बाटो तयार गर्दै हुनुहुन्छ भने तपाईँले साँघुरो बाटोलाई हेर्नुहोस्। साँघुरो बाटो त यो त साँघुरो बाटो त होइन, हामीलाई चाहिने लाभदायकको कुराहरू हो यो त। भोलि पर्सि हुन आउने कुराहरू आजै घोषणा गर्नुहुन्छ। प्रभु येशूले भन्नुभएको गवाही पवित्र आत्माले दिइ नै राख्नुभएको छ। यस कारण म सत्य गवाही तपाईँलाई बताएको छु। तपाईँको जीवनमा लाभदायक उठाउनुहोस्, जान्नुहोस्, बुझ्नुहोस् र प्रभुको महिमा गर्नुहोस्, अनन्त जीवनलाई तयार हुनुहोस् भने म प्रार्थनामा सम्झिरहँला। र यो मत्ती लुका 10 अध्यायमा छ यो।
मत्ती अध्याय 3।
त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो,
उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाओ।
यूहन्नाले ऊँटका रौंको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने,
सर्पका बच्चा हौ, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ।
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे,
बरु मलाई पो तपाईंबाट बप्तिस्मा लिन आवश्यक छ, र के तपाईं म कहाँ आउनुहुने?
तर येशूले तिनलाई भन्नुभयो,
अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ।
तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैं ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो,
यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
मत्ती अध्याय 3।
त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो,
उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाओ।
यूहन्नाले ऊँटका रौंको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने,
सर्पका बच्चा हौ, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ।
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे,
बरु मलाई पो तपाईंबाट बप्तिस्मा लिन आवश्यक छ, र के तपाईं म कहाँ आउनुहुने?
तर येशूले तिनलाई भन्नुभयो,
अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ।
तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो।
गर्दै गर्दाखेरि प्रियहरू 92मा नागाल्यान्डको जब मैले यात्रा गरेँ अनि त्यहाँ चाहिँ अचम्म तरिकाले मेरो जीवन प्रभुमा आएको हो, जो हजुरहरूले प्रियहरू मेरो टेस्टिमनी पहिला सुन्नु भएको छ। 92मा प्रियहरू म प्रभुमा आएँ। 92मा प्रभुमा आएपछि म कम्प्लिटली बदलेँ। मैले सम्झौता गरिनँ कुनै पनि कुरोसँग। एउटा जवान 21-22 वर्षको एउटा म व्यक्ति थिएँ। मेरो गुरुजनले मलाई प्रत्येक दिन 8 घन्टा, 9 घन्टा, 7 घन्टा प्रार्थना गर्न प्रियहरू सिकाउनु भयो मलाई। अनि एक दिन मेरो प्रत्येक दिन तेस्रोपल्ट मैले प्रार्थना गर्दा मध्य दिनको प्रार्थनामा म प्रियहरू मेरो 2 तला काठको घरमाथि मैले प्रार्थना गर्नको लागि म गएको थिएँ प्रियहरू। अनि मध्य दिनमा चाहिँ मेरो 2-2.5 घन्टा लगभग 3 घन्टा मेरो प्रार्थना दिनमा चल्दै थियो। प्रियहरू म प्रार्थना गर्दै थिएँ मध्य दिन। प्रार्थना गर्दै गर्दाखेरि एक दिन अचम्म तरिकाले मेरो जीवनमा भएको यो साक्षात घटनामा मेरो आत्माले मेरो शरीरबाट बिदा लियो प्रियहरू। त्यो दिन मैले देखेँ मेरो आत्मा मेरो शरीरबाट निस्क्यो अनि एकदमै उकालो उड्नु थाल्यो, एकदमै उकालो उड्नु थाल्यो, धेरै माथि धेरै माथि उड्नु थाल्यो। मैले मेरो शरीरलाई पृथ्वीमा छोडेको प्रियहरू मैले देखेँ। धेरै माथि धेरै माथि धेरै माथि धेरै माथि गएपछि अचम्म तरिकाको एउटा ठुलो चट्टानमा मेरो गएर आत्मा अड्क्यो। त्यहाँ तल हेर्दैछु एउटा बालुवा जस्तो मेरो शरीर मैले देखिराखेको छु प्रियहरू। मेरो आत्माले यात्रा गरेपछि त्यो चट्टानमा म अड्केँ। चट्टानको देब्रेपट्टि डरलाग्दो कालो कालो बादल र कालो कालो धुवाहरू थियो। दाहिनेपट्टि एकदमै सेतो सेतो बादलहरू प्रियहरू थियो। बिचमा चट्टान थियो। सो कालो, अति नै कालो त्यो अन्धकारभित्र कसैको आवाज प्रियहरू मैले त्यति बेला सुने, आया अथा मलाई पानी देऊ, पानी आया अथा भनेर प्रियहरू मैले आवाज सुने। यो आवाज चिरपरिचित प्रियहरू आवाज थियो। यो आवाज मैले चिनेको प्रियहरू आवाज थियो। यो आवाज मैले जानेको प्रियहरू आवाज थियो। केही क्षणमा त्यो आवाज मैले सुने। यो आवाज मेरो आमाको आवाज हो। म जस्ट क्लास 11 देखि 12 जाँदै गर्दाखेरि मेरो उमेर 15 देखि 16 वर्ष पुग्दै गर्दाखेरि मैले मेरो आमा 38 वर्षको आमालाई मैले दार्जिलिङ अस्पतालमा प्रियहरू मैले लस गरेको थिएँ। उहाँको लगभग 6-7वटा बिमारले उहाँको मृत्यु भएको थियो प्रियहरू। उहाँ झाँक्रिने हुनुहुन्थ्यो। धेरै वर्षको बादमा मैले मेरो आमालाई प्रियहरू मैले मेरो आमाको आवाज सुने त्यो अन्धकारभित्र, पानी पानी आया अथा मलाई बचाऊ। केही क्षणमा प्रियहरू त्यो आवाज एकदमै नजिक एकदमै नजिक एकदमै नजिक आउन थालेपछि मैले आमालाई त्यो प्रियहरू त्यो भित्र मैले देखेँ अन्धकारभित्र। अनि मैले आमालाई पहिलोपल्ट प्रश्न गरेँ, आमा तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? अनि जब आमालाई मैले प्रश्न गर्दाखेरि आमाले मलाई एउटा जवाब दिनुभयो, छोरा म त नरक कुण्डमा तडपिराखेको छु, म एकदमै डरलाग्दो तडपिराखेको छु छोरा, मलाई पानी दे, मलाई बचा। प्रियहरू यो आमाको एउटा दर्दनाक आवाज म प्रति प्रियहरू थियो। अनि मलाई एकदम गाह्रो भयो, म केही गर्न सक्दिनँ थिएँ आमालाई। कन्ज्युमिङ फायर, एउटा जल्दै गरेको आगोहरूको लप्काभित्र मेरो आमा अन्धकारभित्र प्रियहरू थियो। म केही पनि गर्न सक्दिनँ थिएँ प्रियहरू सुन्न बाहेक। अनि केही क्षणमा आमाले एउटा शब्द मलाई भन्नुभयो, छोरा प्रार्थना गर्दै प्रभु येशू मसीहलाई म पनि शान्ति पाउन चाहन्छु, म पनि बाँच्न चाहन्छु छोरा। मलाई मेरो आमाले प्रियहरू रिक्वेस्ट गर्नुभयो। अनि पल्लोपट्टि सेतो जग्गामा प्रियहरू म गएँ त्यति बेला। अनि आकाशपट्टि फर्केर म रुँदै मैले प्रार्थना गरेँ, हे येशू प्रभु, मेरो आमा नरक कुण्डमा जल्दै गरेको मैले देखेँ, अहिले मेरो आमाले पानी माग्दै गरेको मैले देखेँ, मलाई बचा भन्दै गरेको मैले देखेँ। हे प्रभु, तपाईँले मेरो आमालाई बचाउनुहोस्, मेरो आमालाई तपाईँले सहायता गर्नुहोस् प्रभु, मेरो आमालाई तपाईँले शान्ति दिनुहोस् भन्दाखेरि एउटा रुष्ट स्वर, एउटा डरलाग्दो स्वर, एउटा खुङ्खार स्वर मैले सुने प्रियहरू माथिबाट। मैले ख्रीष्ट येशूलाई देखिनँ, हो मैले पितालाई देखिनँ, तर उहाँको आवाजले यसरी मलाई भन्यो, हे छोरा, मैले धेरै वर्ष अगाडि तिम्रो आमालाई मलाई विश्वास गरून् भनेर मैले मेरो सेवकहरू मैले पठाएँ, मेरो अगुवाहरू मैले पठाएँ, मेरो मण्डलीबाट मेरो जनहरू मैले पठाएँ, मेरो वचन मैले सुनाएँ, तर तिम्रो आमाले कहिले पनि मलाई विश्वास गरेन, कहिले पनि मलाई पुकारा गरेन र विश्वास गरेन। त्यसै कारणले गर्दाखेरि तिम्रो आमालाई चाहेर पनि म शान्ति दिनु सक्दिनँ, तिम्रो आमालाई चाहेर पनि म केही पनि गर्नु सक्दिनँ। त्यो आवाज प्रियहरू हराएर गयो। म रुँदै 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 आएँ। मेरो आमाले प्रियहरू त्यो आगोको ज्वाला अन्धकारभित्र मलाई पर्खिरहनु भएको थियो। अनि मलाई यसरी भन्नुभयो, छोरा माइला, तिमीले के उत्तर लिएर आउँदैछौ? प्रभुलाई तिमीले प्रार्थना गरिदेऊ। अनि मैले रुँदै रुँदै आमालाई भने, आमा, म केही पनि गर्नु सक्दिनँ तपाईँको लागि। तपाईँले संसारमा हुँदाखेरि कतिपल्ट परमेश्वरको वचन सुन्नुभयो, दासहरूबाट अगुवाहरूबाट प्रभुले भन्नुभयो, तपाईँले विश्वास गर्नु भएन। अनि तपाईँले संसारकै कुरामा त विश्वास गरिराख्नु भयो नि, प्रभुले चाहेर पनि तपाईँलाई शान्ति दिनु सक्नुहुन्न भनेर प्रिय मैले आमालाई भने। आमा धेरै रुनुभयो, आमा धेरै कालिनुभयो। अनि फेरि पनि आया अथा आया अथा पानी पानी भन्दै प्रियहरू त्यो अन्धकारभित्र।
अब यसै सन्दर्भबाट म हजुरसँग बोल्नेछु। उहाँ बोल्नुहुने जीवन ज्योति राई पास्टर बाउ हुनुहुन्छ र उहाँले देख्नुभएका दर्शनहरू उहाँले सेयर गर्नुभएको छ, तपाईँहरूले सुन्नुभयो। शरीरबाट प्रभुको दर्शन देख्न पाइँदैन, देख्न सकिँदैन र हामी आत्माद्वारा जन्मेको व्यक्ति हौँ। यूहन्ना 3:3-4 गएर हेऱ्यो भने तपाईँले के बुझ्नुहुन्छ त्यहाँ? आत्माद्वारा जन्मेन भने कोही स्वर्गीय राज्यमा पस्ने छैन भनेको छ। र यस कारण हामी आत्माद्वारा जन्म्यौँ भने हाम्रो पूर्णत नयाँ भएको हुन्छ र संसारिक कुराबाट खाली भएका, संसारिक ईश्वरको नामबाट खाली भएका र विभिन्न किसिमको चलाउने कुराबाट हामी खाली भएको हुनुपर्छ। तब पछि हाम्रो आत्मालाई प्रभु येशूको रगतले हाम्रो पाप धोएको छ र हामी बप्तिस्मा गरेर उहाँसँगै हामी सुति उठेका छौँ र भनेदेखि हामी जान्दछौँ भने हामी प्रभु येशूले जे देख्नुभएको छ त्यो कुरा हामी देख्दछौँ। उहाँले के भन्नुभएको थियो? यूहन्ना 8:39, 40, 41मा त्यहाँ छ, मैले पिताको उपस्थितिमा जे जे देखेँ त्यही कुरो म तिमीलाई भन्दछु र मैले जे जे पिताको उपस्थितिमा मैले सुने त्यही म तिमीलाई भन्दछु भनेर भन्नुभएको छ। यूहन्ना 3:11-12 पनि भनेको छ, म जे देख्दछु तिमीहरूलाई म त्यो गवाही दिँदछु, तर तिमीहरूले मेरो गवाही स्वीकार्दैनौ भनेर भनेको छ। र फेरि 11मा भनेको छ कि तिमीहरू पृथ्वीका कुराहरूमा ध्यान लगाउँछौ भनेर भनेको छ र माथिबाट आउने कुरामा ध्यान लगाउँदैन भनेर भनेको छ। तपाईँ आफू बुझ्नुहोस्, अहिले मिलेन भने सरिदिनुहोस्, त्यो वचनमा चाहिँ छ पक्कै नै। र अनि म यूहन्ना 12:37 भन्दैछ फेरि, यदि मेरो वचन सुनेर पनि पालन गर्दैन भने, त्यो अझ गर्दैन भने त्यसको न्याय म गर्दिनँ भनेको छ। अब न्याय नगर्नेहरूको चाहिँ धेरै कुराहरू देखेको छौँ शरीरमा चङ्गाइ नपाएको कुराहरू विश्वासीहरूमा, र भने त्यो कुराहरूमा चाहिँ कोही मृत्यु नै भएर गएको कुरा छ। 58 वर्षमै किडनीको बिमारले गर्दाखेरि मृत्यु भएर जानु परेको कुराहरू देखेको छ। न त प्रभुको प्रार्थना लाग्यो, न त हस्पिटल दबाई नै लाग्यो, त्यतिकै मृत्यु भएर जानु परेको कुरा देख्यौँ हामीले। यो 2015मा हो यो कुराहरू। यो चाहिँ जयगाउँ मेचे बस्तीको कुरा हो, यो चाहिँ पास्टर अगुवा बाउ। र यो कुराहरूको उहाँले कहाँ कहाँ काम बिगाऱ्यो भने म त्यहाँ लिडरसिपको ट्रेनिङमा जाँदाखेरि मैले देखेको थिएँ, विपनाबाट देखेको थिएँ, दर्शनबाट पनि मैले देखेको थिएँ। तर मैले भन्नु सकिनँ उहाँलाई, किनभने उहाँ रेफरेन्ट हुन्थ्यो, त्यस कारण मैले उहाँलाई भन्ने आँट गर्न सकिनँ। र भनेदेखि त्यस्तो भएको कुराहरू छ। र अनि यता अब हामी प्रभुको वचनमा पस्यौँ भने यूहन्ना 14:23 पदमा भन्दछ, हामी आउनेछौँ त्यसमा बास गर्नेछौँ। 16:13 भन्दछ, जब सत्यका आत्मा अर्थात् आउनुहुनेछ र तिमीहरूलाई हुन आउने कुरा घोषणा गरिदिनु हुनेछ भनेको छ। अब भोलि पर्सि आगो प्रागौँ हुने कुरा हामीलाई हिजो आजै उहाँ परमेश्वरको आत्माले देखाउनुहुन्छ, येशूले देखाउनुहुन्छ, भोलि पर्सि यो हुन जानेछ, यसो नगर त्यसो नगर।
यहाँबाट खाली होस्, त्यहाँबाट खाली होस् भनेर देखाउनुहुन्छ। यस कारणले गर्दा यो आत्माद्वारा देखेको कुरा चाहिँ भविष्यवाणी हो, यो अगमवाणीको कुरा हो। किन परमेश्वरको आत्मा र प्रभु येशूको आत्मा भनेको चाहिँ हावा जस्तो हो। उहाँ हामीमा आएर पस्नुहुन्छ, जे देखाउनुहुन्छ देखाउनुहुन्छ, अनि फेरि फर्केर पनि जानुहुन्छ।
गर्दै थिएँ। अचानक फेरि आगोको ज्वालाहरू आकाशबाट प्रियहरू उड्न थाले। प्रियहरू, यति डरलाग्दो आगोको ज्वालाहरू उड्दै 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 आकाशबाट आएको मैले देख्न थालेँ प्रियहरू। अनि त्यो आगोको लप्काहरू, आगोको त्यो फिलुङ्गाहरू, आगोको झिल्काहरू, लप्काहरू, मुस्लोहरू प्रियहरू उड्दै उड्दै आकाशबाट आउन थाले मेरो भित्र, मेरो टाउको टाउकोमा। अनि मैले फेरि त्यही पुरानो आवाज सुने, आया आथा मलाई बचाऊ, म बाँच्न चाहन्छु, पानी, मलाई पानी दिनु, बाँच्न चाहन्छु। एउटा चिरपरिचित आवाज म सुन्दैछु सुन्दैछु सुन्दैछु। अनि केही क्षणमा प्रियहरू मैले त्यो अन्धकार, त्यो अन्धकारले भरेको त्यो कालो डरलाग्दो आगोको लप्काभित्र मैले फेरि मेरो आमालाई प्रियहरू मैले जल्दै गरेको देखेँ। प्रियहरू, मलाई धेरै गाह्रो भयो त्यति बेला। अनि मैले फेरि यो प्रश्न गरेँ, आमा तपाईँ कहाँ हुनुहुन्छ? आमा तपाईँ कहाँ हुनुहुन्छ? अनि आमाले मलाई फेरि पनि एन्सर दिनुभयो, छोरा म मरेको छुइनँ, म आगोभित्र जल्दैछु, म आगोभित्र तडपिराखेको छु, छोरा मलाई पानी दे, म पानी पिउन चाहन्छु। प्रियहरू, मेरो निम्ति यो सबैभन्दा असहनीय कुरा हुन्छ मेरो जीवनमा। जीवनमा यस्ता धेरै कुरा, यस्तो कुराहरू छन् जसले जीवनमा आँसु ल्याउन बाध्य तुल्याउँदछ। अनि आमाको यो गवाईले मेरो जीवनमा धेरै पिरो लिन्छु प्रियहरू। म जीवनमा नरु भन्छु प्रियहरू, तर हुँदैन, धेरै गाह्रो पर्छ। किनकि प्रिय आमा जसलाई मैले 38 इयर्समा लस गरेँ प्रियहरू, सधैँभरिको लागि लस गरेँ। शरीरमा त उहाँको मृत्यु भयो, मलाई त्यसमा केही त्यस्तो पिर लाग्दैन, तर आत्मा निस्क्यो प्रियहरू। अनि मेरो आमाको आत्मालाई खेद्नु थाले मेरो आत्माले प्रियहरू, खेद्दै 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 म त प्रियहरू मलेसियामा छु। अनि इन्डियाको दार्जिलिङ मानेभन्ज्याङको मुनि रङ्गित मोजा मेरो घर। त्यति बेला मेरो पापा प्रभुमा आउनु भएको थिएन। त्यो घरभित्र मेरो आमा जानुभयो आगोको ज्वालासँगै। अनि अचम्म तरिकाले मेरो आत्माले यात्रा गर्दै लग्यो, पिछा गर्दै लग्यो। अनि आमालाई, मेरो आमा त्यो आगोको लप्कासँगै मेरो घरभित्र पसेर प्रियहरू, तीनवटा चुला जो रायहरूले पूजा गर्दछ त्यो चुलाहरू मेरो आमाभित्र पस्यो प्रियहरू। अनि मेरो आत्माले हेरिबस्यो, आमा ओह्रालो गयो चुलाभित्र। अनि मैले हेर्दैछु मेरो आमाको आत्मा चुलाभित्र हरायो आगोको ज्वालासँगै। अनि मैले ठिमाउन थालेँ। लगभग हजारौँ किलोमिटर मुनि फेदीबाट मेरो आमाको आवाज मैले सुन्दैछु फेरि, आया अथा पानी, आया अथा पानी, आया अथा पानी। प्रियहरू, मेरो आत्मा फर्केर फेरि मलेसियामा आयो। अनि मेरो शरीरभित्र प्रवेश गरेपछि त्यहाँनिर मैले सिरक र सिरानी मैले प्रियहरू मेरो छातीमा राखेँ। अनि च्यात्न थालेँ मैले, आमा आमा यो तपाईँले के गर्नुभयो, आमा तपाईँले यो के गर्नुभयो, गर्नु भएन आमा, तपाईँले घरिघरि मलाई किन सताउनुहुन्छ? म रोएँ, होटलभरि रोएँ प्रियहरू, म रोएँ।
हिब्रूहरूका निम्ति पत्र अध्याय 1।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ।
तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु
भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि
म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्
भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ,
परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पूजौँ।
स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ,
उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ।
तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ,
हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ।
उहाँ फेरि भन्नुहुन्छ,
हे परमप्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाई चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुरानो भइहाल्नेछन्, खस्टो झैँ तपाईले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाई एकै नाश हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन।
तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो?
तिमी
आत्मिक उद्देश्यलाई तपाईले जन्माउनु छ भने शरीरको मजा मस्तीलाई हामीले मार्नु नै पर्छ। अब प्रत्येक मानिस उपवास बस्नु उहाँहरूलाई खाँचो छ प्रिय। यदि तपाई बस्नु भएको छैन भने आजदेखि तपाई सुरु गर्नुहोस्। उहाँले तपाईलाई मन दिनुहुन्छ, उहाँले तपाईलाई सामर्थ्य दिनुहुन्छ, अनि उहाँले तपाईलाई इच्छा दिनुहुन्छ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
उपवासको बारेमा तपाईले सायद बुझ्दै हुनुहुन्छ होला, उपवास भनेको के हो। उपवास शक्तिशालीको निम्ति होइन, तर दुर्बलताको लागि हो। हामी सबै दुर्बल छौँ, किनभने हाम्रो शरीरमा कुनै पनि राम्रो कुराहरू बसेको हुँदैन। प्रत्येक मानिसहरू दुर्बलताले घेरेको हुन्छ। हाम्रो शरीरलाई दुर्बलताले घेरेको कारणले गर्दा हामी प्रत्येकलाई उपवासको खाँचो छ। हामी शक्तिशाली छैनौँ अनि दुर्बल शक्तिशाली हुनको लागि उपवास बस्नुपर्छ। घमण्डीको लागि उपवास होइन, नम्रहरूको लागि उपवास हो। राजा दाउदले भन्छ भजन सङ्ग्रह 35 र भजन सङ्ग्रह 69 मा भन्छ, उपवास बसेर म आफैलाई दीन बनाउँछु, उपवास बसेर म आफैलाई नम्र बनाउँछु। यदि तपाईसँग घमण्डीको आत्मा छ, तपाईलाई लिब्यातनको आत्माले